नेपालले संयुक्त राष्ट्रसंघमा आफ्नो 7 दशक लामो यात्रामा एक ऐतिहासिक र गौरवपूर्ण उपलब्धि हासिल गरेको छ। संयुक्त राष्ट्रसंघका लागि नेपालका स्थायी प्रतिनिधि राजदूत लोकबहादुर थापा राष्ट्रसंघको एक प्रमुख अङ्ग आर्थिक तथा सामाजिक परिषद इकोसकको अध्यक्षमा निर्वाचित भएका छन्। यो नेपालका लागि पहिलो र हालसम्मकै सबैभन्दा उच्च तहको राष्ट्रसंघीय नेतृत्व हो। बिहिबार आयोजित एक विशेष समारोहमा राजदूत थापाले निवर्तमान अध्यक्ष क्यानाडाका स्थायी प्रतिनिधि बब रेबाट अध्यक्षता ग्रहण गरे। आफ्नो पदभार ग्रहण गर्दै राजदूत थापाले यसलाई नेपालका लागि एक ऐतिहासिक क्षणको संज्ञा दिएका छन्। उनले भने, यो निर्वाचन नेपालले बहुपक्षीय प्रणालीप्रति देखाउँदै आएको स्थायी प्रतिबद्धता, विकासोन्मुख राष्ट्रहरूको आवाज बुलन्द गर्ने अथक प्रयास र अन्तर्राष्ट्रिय सहयोगमा निभाएको भूमिकाको विश्वव्यापी मान्यता हो। आफ्नो सम्बोधनमा अध्यक्ष थापाले वर्तमान विश्व गम्भीर र बहुआयामिक सङ्कटबाट गुज्रिरहेको उल्लेख गरे। उनले भने, जलवायु परिवर्तनले सृजना गरेको अस्तव्यस्तता, पुनः चर्किएको महाशक्ति प्रतिस्पर्धा, आर्थिक अनिश्चितता, बढ्दो असमानता र विकासशील देशहरूमा देखिएको वार्षिक 40 खर्ब डलरको वित्तीय अभाव जस्ता चुनौतीहरूबीच इकोसकको भूमिका झनै सान्दर्भिक बनेको छ। थापासँगै आगामी एक वर्षका लागि 4 जना उपाध्यक्षहरू पनि निर्वाचित भएका छन्, जसमा अल्जेरिया, स्पेन, डोमिनिक गणतन्त्र र अर्मेनियाका प्रतिनिधिहरू रहेका छन्। आर्थिक तथा सामाजिक परिषद संयुक्त राष्ट्रसंघका 6 प्रमुख अङ्गहरूमध्येको एक हो। 80 वर्ष अघि राष्ट्रसंघको वडापत्र अन्तर्गत स्थापना भएको यो निकाय विश्वव्यापी आर्थिक, सामाजिक र वातावरणीय दिगो विकासको केन्द्रबिन्दु हो। यसले विश्वव्यापी आर्थिक र सामाजिक नीतिहरूमा बहस चलाउने, सिफारिस गर्ने र समन्वय गर्ने मञ्चको रूपमा काम गर्छ। यस्तै संयुक्त राष्ट्रसंघीय विकास प्रणालीका विभिन्न एजेन्सीहरू जस्तै UNDP, UNICEF, WHO को कामलाई पनि समन्वय र निर्देशित गर्छ। यसले मानवाधिकार, शिक्षा, स्वास्थ्य, वातावरण, लैङ्गिक समानता र प्रविधि जस्ता महत्त्वपूर्ण विषयहरूमा विश्वव्यापी संवादलाई अगाडि बढाउँछ भने विकास नीति केन्द्रबाट आउने सिफारिसका आधारमा नेपाल जस्ता अल्पविकसित देशहरूलाई विकासशील देशमा स्तरोन्नति गर्ने महत्त्वपूर्ण निर्णय यही निकायले गर्दछ। यसमा महासभाद्वारा क्षेत्रीय सन्तुलनको आधारमा 3 वर्षे कार्यकालका लागि निर्वाचित 54 सदस्य राष्ट्रहरू रहन्छन्। इकोसकको अध्यक्षतामा नेपाल निर्वाचित हुनुलाई एक महत्त्वपूर्ण कूटनीतिक सफलताका रूपमा हेरिएको छ। यसले विश्व मञ्चमा नेपालको नेतृत्व क्षमता, विश्वसनीयता र भूमिका विस्तार भएको विश्लेषण गरिएको छ। अध्यक्षको रूपमा नेपालले अल्पविकसित, भूपरिवेष्टित र साना विकासोन्मुख राष्ट्रहरूका मुद्दाहरूलाई प्राथमिकतामा राख्ने, दिगो विकास लक्ष्यको कार्यान्वयनमा देखिएका चुनौतीहरूलाई पनि सम्बोधन गर्न विश्वव्यापी सहकार्य जुटाउने र विकसित तथा विकासोन्मुख देशहरूको खाडल पुर्ने पुलको रूपमा पनि काम गर्ने अवसर पाएको छ। अध्यक्ष थापाले इकोसकलाई हामी सबैको साझा थलो भन्दै आफ्नो कार्यकालमा सबै सदस्य राष्ट्रहरूको सक्रिय सहभागितामा जोड दिएका छन्। उनले आफूले निष्पक्ष, सहभागी र समावेशी नेतृत्व प्रदान गर्ने प्रतिबद्धता पनि व्यक्त गरेका छन्।